हरेक महिलाको जीवनमा एक समय त्यस्तो पनि आउँछ जब उनलाई लाग्छ कि अब आफूलाई अझ बलियो बनाउनुपर्छ, आफूलाई चिनेर आफ्नो जीवनको डोरी आफैले सम्हाल्नुपर्छ। उनी चाहन्छन् कि मानिसहरूले उनका भावनाको कदर गरून्, उनका निर्णयहरूको सम्मान गरून् र उनलाई हल्का रूपमा नलिउन्। तर यो सबै आफै स्वतः हुने कुरा होइन। यसका लागि आवश्यक हुन्छ हामीले ती गल्तीहरूबाट आफूलाई जोगाउँ जसले हामीलाई पटक पटक कमजोर बनाउँछ। मानिसबाट गल्ती हुनु स्वाभाविक हो, तर जो महिला समयसँगै बुद्धिमान बन्छिन् तिनै हुन् जसले गल्तीबाट शिक्षा पाउँछिन् र दोहोऱ्याउनबाट बच्ने गर्छिन्। उनले आफ्नो पीडालाई केवल दुःखको रूपमा लिँदिनन्, बरु सिकाइको रूपमा ग्रहण गर्छिन्। बुद्धिमान महिला निरन्तर आफूलाई प्रश्न गर्छिन्, के म फेरि उही गल्ती गर्दैछु त? यदि जवाब हो आयो भने उनी त्यहीँ रोकिन्छिन्, सोध्छिन्, बुझ्छिन् र अर्को बाटो रोज्छिन्। एक बुद्धिमान महिलाको पहिचान कुनै डिग्री वा देखावटी चमकबाट हुँदैन, उनको सोच, निर्णय र आत्माबाट हुन्छ। उनी सानातिना कुरामा आफूलाई प्रमाणित गर्न खोज्दिनन्, किनकि उनलाई आफ्नै मूल्य थाहा हुन्छ। अरूलाई खुसी बनाउनुभन्दा पहिले उनी आफूलाई आत्मसात गर्न सिक्ने गर्छिन्। बुद्धिमत्ता कुनै किताब पढेर मात्र प्राप्त हुने कुरा होइन, यो त अनुभव र सङ्घर्षको यात्राबाट जन्मिन्छ। यदि तपाईँ पनि आफ्नैभित्र लुकेकी समझदार र आत्मनिर्भर महिलालाई जगाउन चाहनुहुन्छ भने त्यो महिला त्यही हो जसले आफ्ना निर्णयमा गर्व गर्छिन् र पटक पटक एउटै पीडामा डुब्न अस्वीकार गर्छिन्। बुद्धिमान महिलाले ती गल्तीहरू कहिल्यै दोहोऱ्याउँदिनन् जसले मानिसलाई चुपचाप भित्रैदेखि तोड्ने गर्छ, उनको उज्यालो कम गर्छ र बिस्तारै आफैसँगको सम्बन्ध कमजोर पार्छन्। उनी जान्दछिन् कि आफू अरू कसैभन्दा कम छैनन्, त्यसैले उनी कहिल्यै पनि अरूसँग आफ्नो तुलना गर्दिनन्, किनकि उनलाई थाहा हुन्छ हरेक मानिसको यात्रा अलग हुन्छ र उनको मूल्य अरूको तुलनामा होइन, आफ्नै आत्मबोध र दृढतामा निहित हुन्छ। हरेक मानिसको यात्रा, उसको परिस्थिति र सङ्घर्ष फरक फरक हुन्छ। बुद्धिमान महिलालाई थाहा हुन्छ कि अरू कोही कति नै सुन्दर देखिएको, धनी होस् वा अरूको नजरमा पर्फेक्ट देखिएको होस्, त्यसको अर्थ उनी स्वयं कम छैनन् भन्ने हो। उनी आफ्ना कमजोरीहरूलाई स्वीकार गर्छिन्, तर ती कमजोरीहरूलाई कहिल्यै आफ्नो दुर्बलता बन्न दिँदिनन्। आजको समयमा सामाजिक सञ्जाल जस्ता माध्यममा हरेक मानिसले आफ्नो जीवनका केवल राम्रो पक्ष देखाउने गर्छन्, तर बुद्धिमान महिलाले त्यहाँ पनि आफूलाई अरूसँग तुलना गरेर कम आँक्दिनन्, किनकि उनलाई थाहा हुन्छ कि यो देखावटी संसार वास्तविकता होइन। उनी बुझ्छिन् कि असली सुन्दरता आत्मविश्वास र सन्तुलनभित्रबाट आउँछ। जबसम्म तपाईँले आफैलाई माया गर्न सक्नुहुन्न, तबसम्म संसारले पनि तपाईँको कदर गर्दैन। बुद्धिमान महिला हरेक दिन आफूलाई अझ राम्रो बनाउन प्रयास गर्छिन्, तर अरूलाई देखेर आफूलाई सानो ठान्दिनन्। उनलाई थाहा हुन्छ तुलना गर्दा या त अहङ्कार जन्मिन्छ या त हीन भावना, र दुवै कुरा अन्तत मानिसलाई विनाशतर्फ धकेल्छन्। त्यसैले समझदार महिला केवल आफ्नो अघिल्लो रूपसँग तुलना गर्छिन्। कतिपय कुरामा कति प्रगति गरिन्, कति सिप र समझ बढाइन्, कति गल्तीबाट शिक्षा लिइन्। यही सोचले उनलाई अरूभन्दा फरक बनाउँछ। यस संसारमा सबैभन्दा खतरनाक कुरा अरूसँग तुलना गर्नु हो। यसले बिस्तारै आत्मसम्मानलाई नष्ट गर्छ र मानिसलाई यस्तो महसुस गराउँछ कि आफू कहिल्यै पर्याप्त छैन। तर बुद्धिमान महिला यस्तो जालमा कहिल्यै फस्दिनन्। उनी आफैलाई विशेष ठान्छिन्, चाहे उनीसँग धेरै धन सम्पत्ति होस् वा नहोस्, चाहे उनी बाह्य रूपमा कति नै आकर्षण देखिउन् वा नदेखिउन्। उनलाई थाहा हुन्छ कि उनको आत्मा, उनको सोच्ने तरिका, उनको संवेदनशीलता नै उनलाई मूल्यवान बनाउने कुरा हो। यही कारणले उनी कहिल्यै पनि आफूलाई अरूभन्दा कम आँक्दिनन्। उनी आफैलाई भन्छिन्, म जस्ती छु उस्तै पर्याप्त छु। मैले केही परिवर्तन गर्नु छ भने त्यो केवल आफूलाई खुसी बनाउनका लागि हो, अरूको नजरमा राम्रो देखिनका लागि होइन। बुद्धिमान महिला आफ्ना मनको कुरा हरेक मानिससँग साझा गर्दिनन्। उनलाई थाहा हुन्छ कि संसारमा हरेक मानिस भरोसाको लायक हुँदैन। कतिपय मानिस बाहिरबाट असाध्यै राम्रो मुस्कुराउने वा साथ दिने देखिन्छन्। साथ दिने देखिए पनि उनीहरूमा सधैँ तपाईँका भावनाहरूलाई बुझ्ने वा सम्हाल्ने क्षमता हुँदैन। यही कारणले उनी आफ्ना व्यक्तिगत कुरा, पीडा, सपना वा संवेदनशील भावनाहरू सबैसँग प्रकट गर्दिनन्, किनकि उनलाई थाहा हुन्छ कतिपय मानिसले तपाईँका कमजोरीहरू थाहा पाएपछि त्यसलाई तपाईँकै विरुद्ध प्रयोग गर्न सक्छन् र कतिपय केवल कुरा सुनेर पछि गसिप गर्नका लागि प्रश्न गर्छन्। समझदार महिला आफ्नो घनिष्ठ घेरालाई राम्ररी सोचेर छनौट गर्छिन्। उनीसँग अवश्य पनि एक दुईजना भरपर्दा मानिस हुन्छन् जससँग नडरी आफ्ना वास्तविक भावनाहरू बाँड्न सक्छिन्। तर उनी कुनै नयाँ मानिसलाई छिट्टै विश्वास गर्दिनन्, न त हरेकको अगाडि आफ्नो मन खोल्छिन्। उनलाई यो पनि थाहा हुन्छ कि जब तपाईँले आफ्नो समस्या अरूसँग साझा गर्नुहुन्छ तब अनिवार्य रूपमा सहयोग पाइन्छ भन्ने हुँदैन। कतिपय अवस्थामा त यस्तो कुराले अझै कमजोर महसुस गराइदिन्छ। त्यसैले उनी आफ्नै मनलाई सबल बनाउन सिक्छिन् र आफ्ना भावनाको बोझ हरेक पटक अरूको काँधमा हाल्दिनन्। उनी बुझ्छिन् कि चुप लागेर बस्नुमा पनि ठूलो शक्ति हुन्छ। हरेक भावनालाई शब्दमा बदल्नु जरुरी हुँदैन। कतिबेला आफ्नै मनसँग कुरा गर्नु, डायरीमा लेख्नु वा समयसँगै कुरा बुझ्न खोज्नु नै सुरक्षित र विवेकी बाटो हुन्छ। बुद्धिमान महिला आफ्ना खुसी र दुःख दुवैलाई सम्हाल्न जान्दछिन्। उनलाई थाहा हुन्छ हरेक भावना, आँसु वा खुसी सबैसँग बाँड्नु आवश्यक हुँदैन। वास्तवमा उनले जीवनबाट यो गहिरो पाठ सिकेकी हुन्छन् कि धेरै कुरा त्यस्ता हुन्छन् जसलाई आफ्नैभित्र सुरक्षित राख्दा मात्र राम्रो हुन्छ। त्यसैले उनी सजिलै हरेकलाई आफ्नो संसारमा प्रवेश गर्न अनुमति दिँदिनन्। यही संयम र विवेक नै उनको वास्तविक समझदारीको पहिचान हो। बुद्धिमान महिलाले राम्रोसँग बुझेकी हुन्छन् कि यदि सधैँ अरूको इच्छा पुरा गर्नमै लागिरह्यो भने आफ्नो आवश्यकता, भावना र आत्मसम्मान बिस्तारै हराउँदै जान्छ। त्यसैले उनी स्पष्ट र निडर भएर बिना कुनै अपराधबोध होइन भन्न सिकेकी हुन्छन्। समाजले प्राय महिलालाई सबैलाई खुसी राख्न, सबैको कुरा मान्न र कसैलाई अस्वीकार नगर्न सिकाउँछन्। यो सबै नभएमा राम्रो छोरी होइन भन्ने धारणा फैलाइन्छ। तर विवेकी महिला यस सोचबाट बाहिर निस्किन्छन्। उनलाई थाहा हुन्छ होइन भन्नु, आफूलाई मन नपरेको कुरामा असहमत हुनु कुनै असभ्यता होइन, बरु आफ्नो सीमा र सन्तुलन कायम राख्ने स्वस्थ अभ्यास हो। उनी जान्दछन् कि जसले साँच्चीकै सम्बन्ध कायम राख्छ ती मानिसले उनको होइन भन्ने निर्णयलाई पनि सम्मान गर्छन्। त्यसैले बुद्धिमान महिलाले आफ्नो ऊर्जा, समय र भावना हरेक मानिसमा खर्च गर्दिनन्। यदि कुनै काम उनको मूल्य र सिद्धान्त विपरीत छ वा जसले मानसिक शान्तिमा असर पुर्याउन सक्छ भने उनी ढिला नगरी अस्वीकार गर्छिन्, चाहे त्यो सम्बन्ध होस्, मित्रता होस् वा कामकाजका कुरा। यदि उनलाई लाग्छ कि त्यो कुरा सही छैन भने उनी सम्मानपूर्वक असहमत हुन्छन्। उनी यो पनि परवाह गर्दिनन् कि अरूले उनलाई कठोर, अनौठो वा चिसो स्वभावको ठान्ने गर्छ, किनकि उनी आफूसँग सधैँ सच्चा हुन्छन्। अस्वीकार गर्न सक्ने क्षमता नै उनलाई स्वतन्त्र बनाउँछ। यसले उनलाई आफ्नै जीवनमाथि नियन्त्रण दिन्छ। उनी अरूको अपेक्षाको भारी बोकेर होइन, आफ्नै आत्मसम्मानसँग उभिएर बाँच्ने गर्छिन्। यही कारणले उनी आफूसँग गहिरो रूपमा जोडिन्छन् र अरूलाई पनि बुझाइदिन्छन् कि उनलाई हल्कैमा लिन सकिँदैन। वास्तवमा बुद्धिमान महिलाको जीवनमा होइन केवल एउटा शब्द मात्र होइन, बरु एउटा सीमा हो जसले उनलाई आफ्नो अस्तित्वसँग जोड्छ र संसारलाई यो देखाउँछ कि उनी केवल अरूलाई दिँदै जाने मात्र होइन, आफ्नो लागि दृढतापूर्वक उभिन सक्ने महिला पनि हुन्। बुद्धिमान महिला जब कसैसँग सम्बन्ध गाँस्छिन्, उनी पूर्ण सत्यता र निष्ठाका साथ अघि बढ्छिन्। तर यदि कसैले उनीसँग झुट बोल्छ, पटक पटक विश्वास तोड्छ वा मानसिक रूपमा चोट पुर्याउँछ भने उनी एक पटक त माफ गर्न सक्छिन्, तर बारम्बार होइन। उनलाई थाहा हुन्छ मानिसबाट गल्ती हुन सक्छ, तर उही गल्ती बारम्बार दोहोरिनु अब सोझोपन होइन, बानी हो। बुद्धिमान महिला यस बानीलाई सजिलै चिन्न सक्छिन्। सुरुवातमा उनी पनि आशा गर्छिन् सामुन्नेको व्यक्ति सुध्रिन सक्छ, सम्बन्धलाई राम्रो बनाउन सक्छ, तर जब देखिन्छ कि शब्द त बदलिन्छ तर व्यवहार उस्तै रहन्छ, तब उनी पछि हट्न जान्दछिन्। उनी बारम्बार आफ्नो हृदय टुट्ने पर्खाइ गर्दिनन्। उनलाई थाहा हुन्छ जो मानिसले निरन्तर पीडा दिन्छ त्यो परिवर्तनको योग्य होइन, दूरीको योग्य मात्र हुन्छ। यस्ता महिलाले आफैलाई प्रेम गर्न सिकेका हुन्छन्। उनले बुझिसकेका हुन्छन् बारम्बार मौका दिनु केवल समयको बर्बादी मात्र होइन, आत्मसम्मानलाई बिस्तारै छेदविच्छेद पार्नु हो। त्यसैले उनी आफ्ना सीमा तोक्छिन्। कुन क्षणमा सम्बन्ध अन्त्य गर्ने, कहिले आफूलाई पीडाबाट मुक्त पार्ने भन्ने कुरा स्पष्ट हुन्छ। आफ्नो जीवनमा उनी त्यस्ता मानिसका लागि ठाउँ राख्दिनन् जसले निरन्तर उनलाई गिराउने काम गर्छन्। बुद्धिमान महिला यस भ्रममा रहन्नन् कि सायद अर्को पटक सब ठिक हुन्छ। उनी यथार्थलाई देख्छिन् र निर्णय पनि त्यसै आधारमा लिन्छिन्। उनलाई कसैलाई गुमाउने डर हुँदैन, बरु आफैलाई हराउने डर हुन्छ। त्यसैले उनी आफ्नो आत्मसम्मानलाई कसैको खुट्टामुनि कुल्चिन दिन सक्दिनन्। उनलाई थाहा हुन्छ जो व्यक्ति साँच्चीकै साथ दिन्छ उसले एक पटक पनि विश्वास तोड्दैन र जो पटक पटक तोड्छ उसलाई तपाईँ होइन, केवल तपाईँका भावनाहरूको लत लागेको हुन्छ। यही कारणले बुद्धिमान महिला आफ्नो आत्मा र मनको शान्तिका लागि गलत मानिसलाई अलबिदा भन्न जानेकी हुन्छन्। त्यो निर्णय उनी कुनै पछुतो बिना, कुनै दबाब बिना लिन्छन्। उनी प्रेममा पनि आफ्नो पहिचान गुमाउँदिनन्, बरु आफ्नो आत्मसम्मानलाई थामेर आत्मबलका साथ अघि बढ्छिन्। बुद्धिमान महिला प्रेममा रहँदा पनि आफ्नो पहिचान, सपना र सीमाहरू सुरक्षित राख्छिन्। उनलाई यो भ्रम हुँदैन कि साँचो प्रेम भन्नुको अर्थ आफूलाई पूर्ण रूपमा मेटाइदिने वा अरूको अनुसार मात्र जीवन बिताउने हो। उनीहरू जान्दछन् जो सम्बन्धले तपाईँको पहिचान नै मेटाइदिन्छ त्यो प्रेम होइन, भावनात्मक दासत्व हो। त्यसैले उनी प्रेममा भए पनि आफ्नो अस्तित्वसँग जोडिरहन्छन्। धेरैजसो अवस्थामा देखिन्छ कि कुनै महिला प्रेममा परेपछि आफ्ना साथीहरू, आफ्ना सोख, आफ्नो करियर र यहाँसम्म कि आत्मसम्मान पनि छोड्छिन्। कारण कतै अर्को रिसाउँछ कि भन्ने डर वा सम्बन्ध टुट्छ कि भन्ने शङ्का। तर बुद्धिमान महिलाहरू यस्तो भुल गर्दैनन्। उनीहरूले प्रेमलाई जीवनको एक अंश बनाउँछन्, तर पुरा जीवन होइन। उनीहरूको चाहना हुन्छ साथीले साथ दिनुपर्छ, तर जीवनमा हाबी हुनु हुँदैन। उनीहरूलाई थाहा छ साँचो सम्बन्ध त्यही हो जहाँ दुवैजनाले एकअर्कालाई बढ्ने अवसर दिन्छन्, न कि सीमाभित्र बाँध्छन्। त्यसैले उनीहरू कुनै पनि दबावमा आउँदैनन्। यदि तपाईँ मलाई प्रेम गर्नुहुन्छ भने सबै छोड्नुहोस् भन्ने सोच स्वीकार गर्दैनन्। बरु उनीहरू भन्छन्, यदि तपाईँ मलाई प्रेम गर्नुहुन्छ भने मलाई अझ राम्रो बन्न दिनुहोस्। उनीहरूका लागि प्रेम त्यस्तो ठाउँ हो जहाँ डर बिना आफ्ना विचार राख्न सकियोस्, आफ्ना सपना पुरा गर्न सकियोस् र आत्मसम्मान सुरक्षित रहोस्। उनीहरूले चाहन्नन् कि कोही आएर आफूलाई परिवर्तन गरोस्, बरु चाहना हुन्छ आफू जस्तो छु त्यही रूपमै स्वीकार गरोस्। जो त्यस्तो गर्न सक्दैन यसका लागि आफूलाई हराउने तयारी उनीहरू कहिल्यै गर्दैनन्। त्यसैले बुद्धिमान महिलाहरू प्रेम अवश्य गर्छन्, तर आफूभन्दा बढी कसैलाई गर्दैनन्। उनीहरूलाई थाहा हुन्छ साँचो प्रेम त्यही हो जसमा तपाईँ एक अर्काको हात समातेर अगाडि बढ्नुहुन्छ, न कि एक अर्कालाई पछाडि तान्नुहुन्छ। उनीहरू यस कुराप्रति पनि सजग हुन्छन् कि सबैलाई खुसी पार्न असम्भव छ, चाहे जतिसुकै प्रयास गरे पनि सबैलाई सन्तुष्ट बनाउन सकिँदैन भन्ने सत्य उनीहरूले चाँडै बुझेका हुन्छन्। त्यसैले उनीहरू अनावश्यक रूपमा सबैलाई खुसी बनाउन दौडदैनन्। बुद्धिमान महिलालाई समयसँगै यो कुरा प्रष्ट थाहा हुन्छ कि आफूलाई हराउनु सबैभन्दा सजिलो हुन्छ। त्यसैले उनीहरू यो आदतबाट बाहिर निस्कन्छन्। उनीहरू आफूलाई त्यस बोझबाट मुक्त गर्छन् कि सबैलाई खुसी पार्नै पर्छ, सबैले आफैलाई मन पराउनै पर्छ वा सबैले प्रशंसा गर्नै पर्छ। किनभने उनीहरू बुझ्छन्, जे साँचो हो त्यो बिना प्रयास पनि टिकिरहन्छ र जे बनावटी हो त्यो लाख प्रयासपछि पनि छुटेर जान्छ। हाम्रो समाजमा महिलाहरूलाई बाल्यकालदेखि नै सिकाइन्छ कि राम्रो बन, सबैको कुरा मान, सबैको भलो सोच, सबैसँग मिलेर बस। तर समयसँगै बुद्धिमान महिलाहरू बुझ्छन् कि यस्तो सोचले उनीहरूको आफ्नै खुसीलाई पछि धकेलिदिन्छ। उनीहरूलाई थाहा हुन्छ कि केही मानिसहरू कहिल्यै सन्तुष्ट हुँदैनन्। तपाईँले जतिसुकै राम्रो गरे पनि उनीहरूलाई गुनासो गर्ने कुनै न कुनै कारण मिलिहाल्छ। यस्तो अवस्थामा निरन्तर आफूलाई थकाउने, अरूको स्वीकृतिका लागि आफ्ना सीमाहरू पार गर्ने कुरा आत्मसम्मानमाथि आघात पुर्याउनु बाहेक केही होइन। उनीहरूलाई यो पनि थाहा हुन्छ कि होइन भन्नु, आफ्नो विचार राख्नु वा आफ्नो मनपर्ने निर्णय लिनु अरूलाई मन नपर्न सक्छ, तर यदि प्रत्येक पटक आफैलाई दबाउन थाले भने अन्तत आफैप्रति घृणा बढ्छ। त्यसैले बुद्धिमान महिलाहरू स्पष्ट रूपमा बिना अपराधबोध बाँच्न सिक्छन्। उनीहरू आफ्ना काममा, व्यवहारमा र सम्बन्धमा साँचो हुन्छन्, बनावटी होइन। बुद्धिमान महिलालाई थाहा हुन्छ, जो मानिस तपाईँलाई केवल तब मात्र मन पराउँछ जब तपाईँले उसको कुरा सुन्नुहुन्छ भने ऊ वास्तवमै तपाईँको होइन। उनीहरू आफैसँग जोडिएका हुन्छन् र त्यसका लागि अरूबाट राम्री केटी भन्ने ट्याग लिन आवश्यक हुँदैन। उनीहरू आफैलाई चिन्न सक्छन् कि आफू के हुँ। यही कारण उनीहरू सबैलाई खुसी पार्न दौडिँदैनन्, बरु आफ्नै सत्य, शान्ति र आत्मसम्मानलाई सबैभन्दा अगाडि राख्ने गर्छन्। त्यसैगरी बुद्धिमान महिलाहरू बारम्बार अरूलाई दोष दिन्नन्। उनीहरू बुझ्छन् कि प्रत्येक गल्तीपछि निरन्तर आफूलाई सराप्नु, प्रत्येक टुटेको सम्बन्ध वा खराब अवस्थाका लागि आफैलाई मात्र जिम्मेवारी ठान्नु आत्मालाई थिचोर्ने जस्तो भारी बोझ हो। उनीहरू यस बोझलाई बोक्दैनन्, बरु गल्तीबाट सिक्छन् र नयाँ यात्रातर्फ अघि बढ्छन्। बुद्धिमान महिलाले बुझेकी हुन्छन् कि जीवनमा धेरै कुरा आफ्नो नियन्त्रणमा हुँदैनन्, जस्तै सामुन्नेको व्यक्ति कस्तो भयो, परिस्थितिहरू कस्तो बने वा केही निर्णय किन गलत साबित भए। यस्तो अवस्थामा बारम्बार आफूलाई दोष दिनु एक प्रकारको सजाय हो, जुन अरूले होइन, आफैले आफूमाथि थोप्ने गर्छन्। बुद्धिमान महिलाहरू यस मानसिक सजायबाट बाहिर निस्कन जान्दछिन्। सुरुवातमा उनीहरूले पनि सोच्छिन्, सायद गल्ती त मबाटै भयो, सायद म पर्याप्त छैनथेँ वा मैले केही कम गरेँ। तर समयसँगै उनीहरूले बुझ्न थाल्छन् कि हरेक गल्ती एक व्यक्तिको मात्र होइन। बारम्बार आफूलाई दोष दिनु आफैसँग विश्वासघात जस्तो हुन्छ। उनीहरू आफ्नो गल्तीबाट सिक्ने गर्छन्, स्वीकार गर्छन्, तर ती गल्तीहरूलाई आफ्नो पहिचान बन्न दिँदैनन्। समझदार महिलाहरू आफैप्रति कठोर हुँदैनन्, बरु विवेकी हुन्छन्। उनीहरू आफैलाई प्रश्न सोध्छन्, तर सजाय दिँदैनन्। उनीहरूले जान्दछन् कि आफैलाई माफ गर्नु पनि एक शक्ति हो। जबसम्म मानिसहरूले आफूलाई क्षमा गर्दैन, तबसम्म अघि बढ्न सक्दैन। त्यसैले उनीहरू आफैसँग प्रेम गर्न सिक्छन्, आफ्ना कमजोरीहरूसँग, असफलताहरूसँग र ती निर्णयहरूसँग जुन सायद सही थिएनन्। बुद्धिमान महिलाहरू बुझ्छन् कि जो व्यक्ति बारम्बार उनीहरूलाई गल्ती सम्झाउँछ, त्यो उनीहरूको भलो गर्न होइन, कमजोर बनाउन खोजिरहेको हुन्छ। त्यसैले उनीहरू त्यस्तो मानिसबाट दूरी राख्छन् र आफ्ना मानसिक शान्तिलाई प्राथमिकता दिन सिक्ने गर्छन्। उनीहरू जान्दछन्, आफूलाई दोष दिनुभन्दा बढी महत्त्वपूर्ण छ आफूलाई बुझ्नु, स्वीकार गर्नु र सुधार्नु। यही सोचले उनीहरूलाई अरूबाट फरक बनाउँछ। यो संसारमा जब हरेक मानिस चाहन्छ कि तपाईँ आफ्नो जस्तो हुनुहुन्न, तब बुद्धिमान महिला त्यही हुन्छन् जो आफूलाई गुमाउँदैनन्। उनीहरू जान्दछन्, सम्बन्ध आवश्यक छ, तर आफैसँगको सम्बन्ध अझ महत्त्वपूर्ण छ। उनीहरू बुझ्छिन्, सबैलाई खुसी पार्न जरुरी छैन, मुख्य कुरा आफ्नो मनको सुन्नु हो। उनीहरू जान्दछिन् कि बारम्बार टुटेर पनि फेरि उठ्न सकिन्छ, तर प्रत्येक पटक पहिलेभन्दा बढी बलियो बन्न सकिन्छ। यदि तपाईँ पनि त्यस्तो महिला बन्न चाहनुहुन्छ जो आफैसँग जोडिरहोस्, आफ्ना निर्णयमा गर्व गर्छन् र संसारको हल्ला गफ बीच पनि आफ्नो मनको आवाज सुन्न नबिर्सोस् भने विश्वास गर्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न। साथीहरू, फेरि पनि एकपटक बुद्धिमान महिलाले कहिल्यै पनि नगर्ने ती 7 बानी सम्झौँ जसले बुद्धिमान महिलालाई अलग बनाउँछ र जीवनमा सफल बनाउँछ। पहिलो, आफ्नो कमजोरीलाई आफ्नो पहिचान बन्न दिनु हुँदैन। दोस्रो, अरूसँग तुलना गरेर आफ्नो मूल्य घटाउँदैनन्। तेस्रो, हरेक मानिससँग आफ्नो मन र भावना खोल्दैनन्। चौथो, होइन भन्न डराउँदैनन् र आफ्ना सीमाहरू स्पष्ट राख्छन्। पाँचौँ, गलत मानिसलाई बारम्बार मौका दिँदैनन्। छैटौँ, प्रेममा भए पनि आफ्नो पहिचान, सपना र आत्मसम्मान सुरक्षित राख्दछन्। सातौँ र अन्तिम कुरा हो, आफूलाई दोष दिन वा गल्तीको बोझ बोक्दैनन्, सिकेर अघि बढ्छन्। यदि तपाईँ साँच्चीकै आफैलाई बलियो, सशक्त र आत्मनिर्भर बनाउन चाहनुहुन्छ भने आजै निर्णय लिनुहोस्। आफ्ना सीमाहरू राख्नुहोस्, गलत मानिसलाई मौका दिन बन्द गर्नुहोस्, आफ्नो मनको सुन्नुहोस् र सिक्ने बानी अपनाउनुहोस्। यदि तपाईँ तयार हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, हो म सशक्त महिला बन्न तयार छु, किनभने जसले आफ्नो निर्णय सबका सामु स्पष्ट गर्छ ऊ पछि हट्दैन। एक सोच, एक परिवर्तन र एक साहस, यति मात्र पर्याप्त छ तपाईँको जीवन बदल्न। अब केवल सुन्नु मात्र होइन, कदम चाल्नुहोस्। जो सुनेर बिर्सन्छ ऊ भिडमा हराउँछ, जो सुनेर बदलिन्छ ऊ नै कथा बन्छ। साथीहरू, यो कुरा महिलाहरूको लागि मात्रै होइन, एक बुद्धिमान पुरुषहरूको पनि लागू हुन्छ। त्यसैले आजैदेखि आफ्नो कदमहरू चाल्न सुरु गर्नुहोस्। त्यसैले आजैदेखि आफ्नो लक्ष्यप्रति अघि बढ्न सुरु गर्नुहोस्। प्रिय साथीहरू, तपाईहरूलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।